अन्ध्यारोबाट उज्यालोतर्फ, अन्धकारदेखि ज्योतितर्फ, मृत्युदेखि जीवनतर्फ उज्यालो किरण।
ख्रीष्ट येशू संसारका ज्योति हुन्।
ग्रेस एफएम 107.6 मेगाहर्जको प्रस्तुति, रेडियो कार्यक्रम उज्यालो किरण।
हिँड्दै हिँड्दै ज्योतिमा येशूको साथ, हिँड्दै हिँड्दै समात्छु येशूको हात।
कार्यक्रम उज्यालो किरणमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता गोविन्द विश्वकर्मा। आज हामी एकजना युवासँग कुराकानी गर्दैछौँ। उहाँको नाम रमेश तामाङ हो। रमेशजी अहिले काठमाडौँमा आइटी अध्ययन गर्दै हुनुहुन्छ र उहाँको गृह जिल्ला बारा निजगढ हो र उहाँ 12 वर्षको हुँदाखेरि प्रभुलाई उहाँले विश्वास गर्नुभएको। उहाँसँग केही आशिषित कुराकानी, उहाँले कसरी प्रभुलाई विश्वास गर्नुभयो लगायतका विषयमा आज हामी कुराकानी गर्नेछौँ। रमेशजी, तपाईँलाई स्वागत छ।
धन्यवाद, जय मसीह।
कस्तो हुनुहुन्छ, के छ, अहिले के गर्दै हुनुहुन्छ?
अहिले म सबै कुरा ठिकै छ, परमेश्वरले ठिकै तरिकाले ल्याउनु भएको छ यहाँसम्मको लागि। अनि अबको दिनहरू पनि परमेश्वरले राम्रो गर्नुहुन्छ भन्ने आशा छ। अनि अहिले चाहिँ म हाल आइटी गर्दैछु, आइटीको लागि कोर्स गर्दैछु अनि स्ट्रगल गर्दैछु। अबको दिनहरूमा परमेश्वरले कसरी चलाउनुहुन्छ त्यही अनुसार म अगाडि बढ्नेछु।
तपाईँ एकदमै जवान हुनुहुन्छ होइन, भर्खर 21 वर्ष भन्नुभयो नि त। अलिकति तपाईँको बारेमा थोरै हाम्रो श्रोताको लागि चाहिँ, श्रोता दर्शकहरूको लागि तपाईँले कसरी प्रभुलाई विश्वास गर्नुभयो, त्यो आफ्नो गवाही सम्झिनुहुन्छ यो समयमा?
हुन्छ। म सानो हुँदाखेरि अङ्कलहरूले अनि यसरी सिकाउनुहुन्थ्यो, मम्मीले यसरी सिकाउनुहुन्थ्यो। त्योभन्दा अगाडिको चाहिँ एक समयमा चाहिँ अङ्कल एकजना साइला अङ्कल चाहिँ काठमाडौँमा आउनुभएको थियो एकचोटि। अनि त्यसको लागि कामको लागि आउनुभएको थियो। अनि कामको लागि आउनु हुँदाखेरि उहाँले आफ्नो साथीबाट चाहिँ, साथीको थ्रुबाट चाहिँ उहाँले प्रभुलाई विश्वास गर्न एउटा मौका पायो। अनि त्यसपछि उहाँले आफ्नो परमेश्वरलाई विश्वास गरेको कुराहरू चाहिँ घरमा सेयर गर्नुहुँदाखेरि घरमा चाहिँ त्यो कुराहरू चाहिँ अस्वीकार गर्नुभएको थियो। यो चाहिँ विदेशी धर्म हो, यो चाहिँ यस्तो धर्म हो, अनि यो चाहिँ हाम्रो समाजले स्वीकार गर्ने धर्म पनि होइन भनेर उहाँले भन्नुहुँदाखेरि, उहाँहरूले भन्नुहुँदाखेरि उहाँ आफैले त्यो यस्तो भन्नुभयो कि अनि यो चाहिँ साँच्चै नै साँचो परमेश्वर हुनुहुन्छ। अनि यो चाहिँ परमेश्वरको एउटा असल कृपा चाहिँ हामीले पाएको छ, असल प्रेम चाहिँ हामीले पाएको छ। अनि यसमा चाहिँ सबै कुरा छ, किनभने हामीले जुन खोजेको थियो, हामीले मूर्ति पूजा गरे अनि हरेक मन्दिरको दैलोभित्र पसे, त्यहाँ चाहिँ ईश्वर छैन भन्ने एउटा विश्वास हुन्थ्यो जहिले नि। अनि जब यसमा प्रवेश गरेपछि अनि यसमा चाहिँ सबै कुरा चाहिँ नयाँ नयाँ भएर देखियो। अनि त्यसपछि मैले यो कुरालाई अपनाएँ। अनि तिमीहरूले पनि यो कुरालाई चाहिँ अपनाउन गाह्रो हुन्छ, तर जबसम्म तिमीहरूले यो कुरा चाहिँ थाहा पाउनुहुन्न तबसम्म चाहिँ विश्वास गर्दैन भनेर उहाँले आफ्नो परिवारलाई, आफ्नो दाजुभाइहरूलाई सुनाउनुहुन्थ्यो। अनि त्यसपछि अन्तिममा चाहिँ अनि लास्टमा चाहिँ एक दिन एक समयमा चाहिँ हजुरबुवा बिरामी हुँदाखेरि साइला अङ्कलले, काइला अङ्कलले चाहिँ अनि साइला अङ्कलले काठमाडौँमा फोन गरेर बोलाउनु भयो, बुवाको अवस्था यस्तो छ। अनि
के भएको थियो हजुर?
हजुरबुवा चाहिँ उमेरले पनि अलिकति वृद्ध भएको कारणले गर्दाखेरि लगभग सिकिस्तै भइसकेको थियो। अनि त्यसपछि उहाँले त्यो डरले चाहिँ एकचोटि भए पनि बुवाको फेसले हेर्न आउनु भनेर उहाँले फोन गरेर भन्नुभयो।
एकपटक भए पनि अब बुवा अन्तिम अवस्थामा हुनुहुन्छ, एकचोटि भए नि अनुहार हेर्नको लागि आउनु पर्यो भनेर चाहिँ तपाईँको बुवाहरूले होइन बोलाउनु भयो तपाईँको अङ्कललाई।
हजुर, अङ्कलले बोलाउनु भयो अनि साइला अङ्कल आउनुभयो। अनि त्यसपछि हाम्रो घर चाहिँ मकवानपुरको एउटा कटुसपानी भन्ने ठाउँमा थियो, अलि दुर्गम थियो। अनि दुर्गम क्षेत्रमा अनि पानीको सुविधा त्यति थिएन, राम्रो पनि थिएन। अनि त्यस्तै ठाउँमा हुर्केको मान्छेहरू। अनि त्यसपछि उहाँ आउनुभयो। अनि आएर उहाँले 1-2 घन्टा 3 घन्टासम्म उहाँले आफ्नो बुवाको लागि प्रार्थना गर्नु, हजुरबुवाको लागि। अनि हजुरबुवाको सबै कुरा निको भएपछि उहाँको अनि उहाँले छुटकारा पाउनुभयो कि।
भनेपछि तपाईँको अङ्कलले प्रार्थना गर्नुभयो।
हजुर।
त्यो बेलासम्म अङ्कलले प्रभुलाई विश्वास गर्नुभएको थियो होइन?
हजुर, थियो। तर
त्यसपछि चाहिँ तपाईँको बिरामी हजुरबालाई उहाँले प्रार्थना गर्नुभयो अनि हजुरबा निको पनि हुनुभयो।
हजुर, निको हुनुभयो। त्यसपछि निको भएपछि सबैजनाले अनि साँचो परमेश्वर हो रहेछ भन्ने एउटा धारणा बसेपछि सबैजनाले विश्वास गर्न थाल्नुभयो। हामी त्यति बेला चाहिँ त्योभन्दा माथि नै पहाडमा थियो। अनि त्यहाँ चाहिँ अङ्कलहरू बुवाहरू बस्नुहुन्थ्यो। अनि बसाइ आउनु भएको थियो। अनि बसाइ सराइको लागि त्यहाँ बस्नु भएको थियो। अनि केही समयको लागि चाहिँ त्यहाँ बस्नुभयो।
अनि हामी चाहिँ माथि नै थियो, हामी जन्मेको ठाउँ काभ्रे हो, अनि त्यसमा थियो। अनि बिस्तारै बिस्तारै हामी पनि त्यहाँ आइपुगेँ। अनि त्यहाँ चाहिँ लगभग हामी 4-5 वर्षमा बसेँ। त्यहाँ बस्दै जाँदाखेरि दाई एकजना हुनुहुन्थ्यो मेरो, जेठो दाई, अनि माले दाई हुनुहुन्थ्यो, अनि एकजना दिदी, अनि एकजना बहिनी, अनि बुवा हुनुहुन्थ्यो। एक समयमा चाहिँ बुवा फेरि विदेश जानुभयो। बुवा चाहिँ पहिलोचोटि विदेश जानुभएको। अनि विदेश जानुभएपछि उहाँले हामी सबैजना छोडेर राख्नुभयो। लगभग 5 वर्षसम्म चाहिँ हामी यतिकै बसेँ। बुवा हाम्रो साथमा हुनुहुन्न थिए, विदेशमा हुनुहुन्थ्यो। अनि खासै त्यति कन्ट्याक्टमा हुनुहुन्न थिए, उहाँले त्यति साह्रो परमेश्वरलाई पनि चिन्न पाएको थिएन। अनि यस्तो कार्यक्रमहरूदेखि लिएर परमेश्वरको वचनको बारेमा खासै थाहा भएको पनि थिएन उहाँलाई। अनि हामी यसरी जीवन चल्दै जाँदाखेरि, हाम्रो जीवनहरू यसरी अगाडि बढ्दै जाँदाखेरि हामी चाहिँ हाम्रो स्कुलको क्षेत्र हेर्नु भने चाहिँ स्कुल राम्रो पनि थिएन, शिक्षामा पनि राम्रो थिएन। अनि गाउँ भनेको त्यस्तो अवस्था थियो होइन, अनि दुर्गम क्षेत्र थियो। दुर्गम क्षेत्रमा अनि यसरी जीवन चलाउँदै जाँदाखेरि अनि हुर्किँदै आएँ। अनि म लगभग 6-7 वर्षको हुँदाखेरि अनि दाईहरू त्यति बेला 10, 11, 12 वर्षको हुनुभएको थियो। दाईले भन्नुभयो, मम्मी हामी त जहिले पनि यस्तो ठाउँमा किन बस्ने, हामीले कहिले पनि एउटा शिक्षित ठाउँमा लैजाउँ न त, हामी जहिले पनि यहाँ बसेर त हामी कहिले पनि एडभान्स कुरा कहिले पनि सिक्न पाउँदैन, अनि राम्रो कुरा कहिले पनि सिक्न पाउँदैन, न पढाइ राम्रो छ। अब स्कुल गयो हेर, स्कुल त यति धेरै टाढो छ, 1.5 घन्टाको बाटो छ, अनि आउँदा जाँदा त लाग्छ नि, अब बिहान 7 बजी हिँडेपछि ठ्याक्कै 9, 10, 9:30 बजीतिर पुग्ने। अनि धेरै सङ्घर्ष गरेँ। अनि 5 वर्षसम्म त्यसरी नै बसेँ। अनि त्यसपछि मम्मीकै कारणले गर्दाखेरि मम्मीले यति दुःख गर्नुभयो, हामीले हुर्काउनु भयो। अनि मम्मीले अन्तिममा उहाँले आफ्नो विकल्प चाहिँ के रोज्नुभयो भने आफूले जति गरेको छ अनि खेतीपातीबाट एउटा उब्जनी फलहरूबाट बेचेर चाहिँ अनि आफ्नो परिवारलाई के गर्नुपर्छ, राम्रो ठाउँमा गर्नुपर्छ भनेर पठाउनुपर्छ, जानुपर्छ भनेर उहाँले योजना तयार गर्नुभयो। अनि अन्तिममा चाहिँ उहाँले बाख्राहरूदेखि अनि आफ्नो कमाएको उयोहरू खेतीपातीको बालीहरूको उयोबाट बेचेर अनि उहाँले पैसा जम्मा गरेर अनि यता निजगढभन्दा अलिकति उता पारी एउटा उनी छ, परमेश्वरको कृपाले चाहिँ त्यहाँसम्म ल्याउनु भएको लागि चाहिँ धेरै धेरै धन्यवाद। त्यो चाहिँ एकदम धेरै धन्यवाद। हामी 3 दाजुभाइ अनि हाम्रो परिवारहरूलाई सबै कुरा सबैलाई अङ्कल चाहिँ सायद जुन चाहिँ हाम्रो त्यो इन्कार गर्नुभएको छ नि विश्वास गर्नेलाई, काइला अङ्कलले, उहाँ आफै चाहिँ लास्टमा अन्तिममा चाहिँ उहाँ आफै नै पास्टर हुनुभएको कि।
ए, भनेपछि तपाईँको परिवारमा तपाईँको एकजना अङ्कलले चाहिँ प्रभुलाई विश्वास गर्नुभयो, उहाँले प्रार्थना गरेर हजुरबुवालाई निको भयो, त्यसपछि घर परिवार सबैजनाले विश्वास गरे, तर एकजना अङ्कलले चाहिँ विश्वास गर्नुभएको थिएन।
पास्टर हुनुभएको। हजुर हजुर। काइला अङ्कलले चाहिँ त्यति बेला चाहिँ सुरुमा थियो नि, अनि त्यति बेला चाहिँ जबसम्म हजुरबुवाले प्रार्थना गरेर निको नभएसम्म चाहिँ कसैले विश्वास गर्नुभएको थिएन फ्यामिलीमा पुरैमा। अनि जब विश्वास चाहिँ त्यहाँबाट चाहिँ हजुरबुवालाई प्रार्थना गरेर निको भएको देख्नुभयो सबैजना, त्यसपछि चाहिँ सबैजना विश्वास गर्न थाले। अनि त्यसपछि सबैजना विश्वासी हुन थाले। त्यसपछि चाहिँ अङ्कलहरू सबैजना अनि बिस्तारै बिस्तारै यता निजगढतिर आउनुभयो। निजगढतिर आउनु थालेपछि अनि त्यहाँ चाहिँ सेवकाईदेखि लिएर हरेक कुरा हुन थाले। अनि त्यसपछि
अहिले तपाईँको बुवा कहाँ हुनुहुन्छ?
अहिले मेरो बुवा त विदेशमा हुनुहुन्छ।
विदेशमै हुनुहुन्छ?
हजुर, सानैदेखि।
सानैदेखि विदेशमै हुनुहुन्छ, अहिले फर्किनु भएको छैन, बेला बेलामा आउने जाने गर्नुहुन्छ होइन?
हजुर, फर्किनु भन्नाले अब 5 वर्ष एकचोटि आउनुभएको थियो, फेरि जानुभयो। अहिले 12 वर्ष भइसक्यो जानुभयो, त्यहाँदेखि चाहिँ आउनु भएको छैन।
ए ए, कुराकानी भइरहन्छ।
हजुर, कुराकानी भइरहेको छ।
तपाईँलाई एउटा के कुरा सोध्न चाहेँ भने, प्रभुलाई विश्वास गरेपछि हाम्रो जीवन, व्यक्तिको जीवन चाहिँ परिवर्तन हुन्छ होइन?
हजुर हजुर हजुर, हुन्छ।
मैले तपाईँको परिवार सम्झिँदै गर्दाखेरि जसरी प्रभुले विश्वास तपाईँहरूको परिवारमा काम गर्नुभएको छ, तपाईँको एकजना अङ्कलको थ्रुबाट सबै परिवारले पछि प्रभुलाई विश्वास गर्ने अवसर पाए।
हजुर हजुर,
त्योभन्दा पहिलेको समय सम्झिनुहुन्छ तपाईँ? हुन त सानै हुनुहुन्थ्यो तर पनि सुन्नुभएको होला कहीँबाट, कस्तो थियो परिवारमा जब तपाईँहरूले प्रभुलाई विश्वास गर्नुभएको थिएन? त्यो बेलाको समय र अहिले प्रभुलाई विश्वास गरिसकेपछि केही अन्तर, केही फरक केही पाउनु भएको छ?
धेरै नै धेरै नै पाएको छ।
हजुर।
त्यो समयमा चाहिँ हामीलाई बुवाहरूले भन्नुहुन्थ्यो, त्यति बेला चाहिँ अब चामलको भात त खाने त कुनै पनि ऊ थिएन, अनि अब खाऊ भनेको त्यही कोदोको ढेँडो हो भनेर भन्नुहुन्थ्यो। अनि मेरो पालासम्म पनि खाएँ त नि, त्यो कुरा त मैले नै थाहा छ। अनि त्यति बेला चाहिँ मकैको ढेँडो खानालाई पनि यति साह्रो हुन्थ्यो कि, अनि त्यति बेला चाहिँ धेरै चाहिँ कोदोको ढेँडो मात्रै हुन्थ्यो। एक दिन यतिसम्म अनिकाल हुन्थ्यो, यतिसम्म गरिब थियो होइन। हजुरबुवाले आफ्नो छोराछोरीलाई खुवाउनुपर्छ भनेर पल्लो गाउँमा छिमेकी गाउँमा गएर अनि पैसो माग्दाखेरि, पिठोको पैसो माग्नु हुँदाखेरि अनि त्यहाँबाट त्यो पैसो नदिएको कारणले गर्दाखेरि उहाँ घरमा आएर घरको खामो समाएर रुनुभएको थियो, त्यस्तो भएको, त्यस्तो अवस्था थियो। अनि अबको दिनहरूमा चाहिँ देख्दै जाँदाखेरि चाहिँ त्यो दिनभन्दा धेरै फरक छ, आशिषित छ कि परमेश्वरले विश्वास गरेपछि। अनि हरेक कुरोमा परमेश्वरले सघाउनुहुन्छ, अनि परमेश्वर हरेक कुरोमा सहायता गर्नुहुन्छ भनेर बुझ्दै आएँ। अनि परमेश्वरले गर्दै जानुभयो हाम्रो जीवनमा, त्यो खुसीको कुरा हो।
कति समय प्रभुलाई विश्वास गर्नुभन्दा पहिले त हाम्रो संसारमा विभिन्न खालका रीतिरिवाज, आफ्नो चालचलनहरू छन् होइन, कतिपय विकृतिका कुराहरू पनि छन् नि हाम्रो समाजमा। मेरो जीवनमा पनि त्यो कुराहरू थियो, मेरो समाजमा पनि त्यो थियो। मलाई लाग्छ तपाईँको त्यो बेलाको समाजमा पनि होइन, तपाईँको काकाहरू बुवाहरू हुँदाखेरि त्यो खालको थियो होला। तर प्रभुलाई विश्वास गरिसकेपछि एउटा जीवन नै होइन, हामी त एउटा चाहिँ बाइबलीय मूल्य मान्यता अनुसार, प्रभुले देखाउनु भएको बाटो अनुसार, येशूले जसरी जुन बाटो पछ्याउनु भएको थियो त्यही बाटोमा चाहिँ हामी हिँड्नुपर्छ भनेर ती कुराहरू, पहिलेका ती विकृतिहरू, विसङ्गतिहरू, विभिन्न खालका ती कुराहरू चाहिँ छोडेर अगाडि बढेको हामीले देखेका छौँ।
हजुर,
तपाईँहरूको परिवारमा त्यस्तो केही भयो?
सबै कुरा चाहिँ परमेश्वरले परिवर्तन ल्याउनु भयो परिवारमा। अनि यो कुरा चाहिँ त्याग्नुपर्छ, हामीले यस्तो गर्नु हुँदैन भनेर अङ्कल आफैले हामीलाई सबैजना सिकाउनुहुन्थ्यो। अनि यसरी हुर्कै जाँदाखेरि यदि हामी अङ्कल हाम्रो साथमा नरहेको भए चाहिँ, अङ्कल हामीसँग नरहनु भएको भए चाहिँ हामी यतिखेर त न जोडिया हुन्थ्यो कि, न के हुन्थ्यो कि, न के को कुलतमा फस्थ्यो कि, न यहाँसम्म आउनु पाउँदैन थियो कि। अनि यस्तोसम्म गाह्रो थियो कि। अनि पढाइ पनि हेर्दै जाँदाखेरि हाम्रो परिवार पनि त्यो नाजुक अवस्थामा थियो। अनि मम्मीको मात्र धेरै सङ्घर्ष हुन्थ्यो। अनि बुवा बाहिरै हुनुहुन्थ्यो, बुवाको खासै कमाइ के थियो त्यो चाहिँ थाहा भएन विदेशमा त्यति बेला चाहिँ। तर 5 वर्षपछि आउनुभएपछि त्यहाँदेखि चाहिँ हामीलाई उहाँले धेरैचोटि हेर्नुभयो, धेरै कुरामा सहयोग गर्नुभएको छ, परिवारले यतिसम्म हेर्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छु बुवाको लागि पनि। अनि त्यो दिनहरू चाहिँ हेर्दै जाँदाखेरि चाहिँ धेरै फरक देखेँ कि। अनि परिवर्तन ल्याउनु भयो। अनि यस्तो त्यो समय चाहिँ पूजापाठ गर्दै जाने, रीतिरिवाजहरू पछ्याउँदै जाने, यस्तो कुराहरू हुन्थ्यो।
तपाईँहरूको समुदायमा फेरि के कुरालाई बढी एउटा चाहिँ प्राथमिकतामा राखेर पूजाआजादेखि लिएर अब खानेपिनाहरू पनि हुन्थ्यो होला होइन, पक्कै पनि के कस्ता कुराहरू थियो अलिक सम्झिनुहुन्छ पहिले?
हजुर, पहिला त त्यति बेला सानै थिएँ म। अनि जब हामी त्यो कटसपानी भन्ने ठाउँमा चाहिँ आइपुग्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ हामीले त्यो कुरोहरू चाहिँ गर्न छोडेको छ होइन। त्योभन्दा अगाडि चाहिँ सानै थिएँ म, माथि पाहाडमा हुँदाखेरि। अनि त्यति बेलाको खासै कुरा त्यति यादै थिएन क्या, म सानै थिएँ।
अरूले भन्नुभएको चाहिँ।
अरूले भन्नुभएको चाहिँ अब के पूजा गर्ने, के के पूजा गर्ने गर्नुहुन्थ्यो भनेर भन्नुहुन्थ्यो। अनि एकचोटि सानो हुँदाखेरि मलाई अलिअलि सम्झना छ, एउटा थान भन्ने हुँदो रहेछ तामाङकोहरूको। अनि त्यो संस्थामा जाने, के भन्छ अरे, एउटा संस्कृति रहेछ। अनि त्यहाँ जाने, अनि त्यसपछि त्यहाँ बोकाहरू चढाउने, त्यसपछि कुखुराको भालेहरू चढाउनेदेखि कुखुराको चल्लाहरू चढाउनेदेखि यस्तो हुन्थ्यो। अनि एउटा ईश्वर भनेर मान्ने, आफूलाई सबै कुरा भलाइ गर्ने भनेर साँच्चै ईश्वर भनेर मान्ने। तर त्यो चाहिँ हामीले वास्तवमा बुझ्दाखेरि चाहिँ त्यो चाहिँ ईश्वर होइन रहेछ क्या। वास्तवमा चाहिँ परमेश्वरले त हामीलाई यो बलि चढाउनु, त्यो बलि चढाउनु भनेर त नयाँ करारमा त सिकाउनु भएको छैन नि त होइन। अनि त्यो कुराहरू चाहिँ थियो त्यो बेला। अनि अहिले आउँदाखेरि चाहिँ, अहिले हेर्दै जाँदाखेरि त्योहरू चाहिँ सबै कुरा चाहिँ परिवर्तन छ।
पूजाआजाहरू त्यो पहिलेको समयमा त कति हुन्थ्यो कति हुन्थ्यो होइन, तपाईँको परिवारमा मैले पनि कति फेस गरेको थिएँ। तर जति पूजाआजा, जति त्यो तन्त्र मन्त्र मूर्ति पूजाहरू अनेक गर्दा पनि, जति बलि चढाए पनि परिवारमा त त्यो खालको जुन सोचिएको थियो, जुन सङ्कल्प गरिएको थियो त्यो त नभएको होइन, त्यो हुँदैन भने उल्टो दुःखहरू, सङ्घर्षहरू, परिवारमा दुःख कष्ट सङ्घर्ष अनि त्यो सतावटहरू जस्ताको तस्तै थियो होइन त।
हजुर। हजुर, थियो, त्यस्तै थियो। अब हामीले साँच्चै ईश्वर भनेर पुजेको हुन्छ, त्यो ईश्वरबाट चाहिँ धेरै कुराहरूमा हामीले दुःख पाइरहेको हुन्छ कि। अनि कति बिरामी हुनेदेखि लिएर कति कुराहरूदेखि, अनि मम्मी बिरामी हुने, कहिले कहिले बहिनी बिरामी हुने, कहिले के हुने, अनि यस्तो हुन्थ्यो कि। अनि जुन चाहिँ त्यो कुराहरूबाट चाहिँ अलग देखेर चाहिँ अनि हामीले चाहिँ साँचो ईश्वर भनेर चाहिँ चिन्न पायो कि। अनि अन्तिममा चाहिँ एकचोटि हामी चर्चबाट फर्किँदै जाँदाखेरि बाटोमा एकजनाले सोध्नु भएको थियो, तिमी त यीशुमा गएको रहेछ, तिम्रो यीशु त को, तिमीहरू कहाँ जान्छ भनेर। अनि प्रश्नको उत्तर चाहिँ म वास्तवमा ईश्वरमा गएको, यीशुमा गएको होइन, तर गाउँलेहरूले त भन्ने त त्यो यीशुमा गएको हुन्छ नि होइन। अनि म वास्तवमा यीशुमा गएको होइन, वास्तवमा चाहिँ म ईश्वरले विश्वास गरेको, हृदयदेखि विश्वास गरेको। यदि म ईश्वरमा गएको भए त म जाने दिनमा त्यो हराउँथ्यो नि, अहिले तपाईँहरूको नजरमा देखा पर्दैन थियो नि।
अनि वास्तवमा ईश्वरमा गएको होइन, उहाँलाई चाहिँ हृदयदेखि विश्वास गरेको हो, उहाँ आउने दिनमा चाहिँ जाने भनेर चाहिँ तयार हुनलाई चाहिँ यसरी विश्वास गरेको हो भनेर जवाब दिँदाखेरि उहाँहरू चुपचाप बस्नुहुन्थ्यो कि।
अब तपाईँको जीवनमा के कुरा परिवर्तन आयो जस्तो लाग्छ तपाईँलाई व्यक्तिगत रूपमा? तपाईँले परिवारको कुरा गर्नुभयो होइन, विभिन्न सङ्कटहरू, विभिन्न गाह्रो अप्ठ्यारो परिस्थितिमा परमेश्वरको वचनले अथवा प्रभुलाई विश्वास गरिसक्नु भएपछि परिवारमा धेरै खालको परिवर्तनहरू आयो होइन। तपाईँहरू अहिले अध्ययन गरिरहनु भएको छ, आफ्नो जीवनलाई होइन अलिकति सार्थक बनाउनुपर्छ, समाजमा उदाहरणीय भएर जिउनुपर्छ भन्ने कुरा चाहिँ तपाईँले सिकेर अगाडि बढिराख्नु भएको छ। अब हामीले सामान्य रूपमा बुझ्नु पर्दाखेरि चाहिँ कतिले भन्छन् प्रभुलाई विश्वास गर्नको लागि त केही कुरा पाउनको लागि होइन, केही आर्थिक कुराहरू हुन्छ, भौतिक कुराहरू प्राप्तिको लागि यो त्यो कुराहरू दिन्छन् है, प्रलोभन पार्छन् भन्ने खालको, त्यो कुराको पछि लागेर मात्रै येशूलाई विश्वास गरेका हुन् है भनेर भन्छन् नि मान्छेहरूले। तपाईँहरूले त्यस्तो सुन्नुभयो, त्यस्तो खालको कुराहरू सुन्नुभयो, परिवारको त्यो एउटा चाहिँ त्यो एउटा गवाही सम्झिनु पर्दाखेरि त्यो कुरालाई कसरी बताउनुहुन्छ?
अब यो कुरामा त धेरै मान्छेले भन्छ होइन, येशूमा विश्वास गरिसकेपछि, क्रिस्चियन भएपछि यो पाउने त्यो पाउने, क्रिस्चियनमा डलर खान पाइने भन्ने हुन्छ नि त। हामी वास्तवमा चाहिँ हामी पाउनका लागि भन्नाले हाम्रो जीवन चाहिँ परमेश्वरको लागि चाहिँ अनन्त जीवन जिउनको लागि चाहिँ पाउने त हो नि परमेश्वरलाई हामीले होइन। अनि हाम्रो आवश्यकता पुरा गर्नुभन्दा हाम्रो जीवन चाहिँ अनन्तसम्म जिउनका लागि त्यो चाहिँ सबभन्दा प्राथमिकता हो नि, सबभन्दा वास्तवमा बुझ्नुपर्ने त हजुर, मुक्ति उद्धारको लागि।
मुक्ति र उद्धारको लागि। हजुर। अनि तपाईँहरूले पछि विश्वास गर्दै गर्दाखेरि पछि के पाउनुभयो यसोमा? जस्तै रोग निको हुने कुरा, चङ्गाई हुने कुरा, परिवारमा सुख शान्ति हुने कुरा, त्यति मात्रै हो त प्रभुलाई विश्वास गर्ने भन्ने कुरा चाहिँ त्यति मात्रैमा सीमित हुनुभयो कि अथवा अरू केही कुरा तपाईँहरूले अरू कुरा केही पाउनुभयो?
अरू कुरा धेरै नै पाएको छ कि। अब धेरै मान्छेले भन्छ, धेरै परिवारको चाहिँ परिवार यसरी विश्वास गरेको हुन्छ कि बिरामी भएपछि अब रोग निको हुन्छ, सबै कुरा छुटकारा पाइहाल्छ, हाम्रो आवश्यकताहरू पुरा हुन्छ। वास्तवमा हामीले बुझ्न जाँदाखेरि चाहिँ परमेश्वरको अघि चाहिँ हामी हाम्रो आवश्यकता मात्र पुरा होइन, हाम्रो जीवनको कुराहरू छुटकारा पाउनलाई मात्र होइन, हामीले चाहिँ हाम्रो जीवन चाहिँ उहाँको लागि के गर्नुपर्नेछ, उहाँको बोलावट के छ, उहाँले हामीले चुन्नुभएको के कारण छ, त्यो कारण चाहिँ वास्तवमा बुझ्नका लागि चाहिँ हामीले त्यो कुरालाई सबभन्दा जान्नुपर्ने रहेछ कि। यो यहाँ त्यहाँदेखि चाहिँ यहाँसम्म आउँदाखेरि चाहिँ यति कुरा चाहिँ बुझेँ कि येशूमा विश्वास गरेपछि, परमेश्वरमा विश्वास गरेपछि सबै कुरा राम्रो हुन्छ भन्ने मात्र हुन्छ, तर त्यो भनेको आफ्नो व्यक्तिगत कुरा भयो। तर परमेश्वरको चाहिँ बोलावट के हो भनेर चाहिँ त्यो चाहिँ सबभन्दा बुझ्नुपर्ने रहेछ कि। यहाँ आएर चाहिँ मैले बुझेको थिएँ धेरै कुरा चाहिँ।
अहिले तपाईँले के बुझ्नु भएको छ, येशूलाई विश्वास गर्नु भनेको के हो जस्तो लाग्छ?
येशूलाई विश्वास गर्नु भनेको अब उहाँको राज्यमा प्रवेश गर्न पाउनु, अनन्त जीवन पाउनु, चिहान पारेसम्म पनि उहाँको सम्बन्ध चाहिँ नजिक बनाउनु।
तपाईँ एउटा युवा हुनुहुन्छ, जवान हुनुहुन्छ, तपाईँको अहिले व्यक्तिगत रूपमा कति सङ्घर्ष होला होइन? तपाईँले भनिरहनु भएको छ काठमाडौँ आएर म अध्ययन सुरु गर्दैछु, कतिपय कुराहरू तपाईँले अझै सङ्घर्ष गर्नुपर्ने छ होइन? त्यो भइरहँदाखेरि आफ्नो जीवनमा सङ्घर्ष हामीले गर्नु नै पर्छ होइन? दुःख कष्ट भन्ने, सङ्घर्ष भन्ने कुरा त हाम्रो जीवनमा आइ नै रहन्छ, त्यो त हामीले पुरा गर्नु नै पर्छ। तर चाहिँ येशूलाई विश्वास गर्नुको पछाडिको कारण भनेको त्यो हाम्रो व्यक्तिगत जीवनमा हामीले गर्नुपर्ने सङ्घर्ष हामीले नगरिकन अथवा भनौँ न येशूलाई विश्वास गर्नु चाहिँ त्यो एउटा आफ्नो जीवनको सङ्घर्षहरू सहजै पार गर्न सकौँ भनेर त होइन नि होइन, पक्कै पनि होइन। किनभने तपाईँ आफै पनि एउटा अध्ययनशील विद्यार्थी हुनुहुन्छ, भोलि गएर तपाईँको आफ्नो योजना छ, भिजन छ, तपाईँले काम गर्नुहुन्छ। तर मुख्यतः येशूलाई विश्वास गर्नु भनेको त पापबाट छुटकारा पाउनु हो होइन, आफ्नो अनन्त जीवनको लागि होइन। अनि कतिले भन्छन् येशूलाई विश्वास गरेपछि मेरो सबै कुराहरू सहज भयो, सबै कुराहरू राम्रो भयो, असल भयो। तर तपाईँ अहिले सङ्घर्ष गर्दै हुनुहुन्छ, सङ्घर्षको बावजुद पनि येशूमा स्थिर विश्वास गरिरहनु भएको छ होइन? यसमा केही भन्न चाहनुहुन्छ?
यसमा चाहिँ के भन्न चाहन्छु भने हामी चाहिँ स्ट्रगल गर्दाखेरि अनि कति व्यक्तिहरूमा चाहिँ देखिरहेको छ कि प्रभु मलाई यो कुरामा चाहिँ सहायता गर्नु, यो कुरामा चाहिँ मलाई सक्सेस दिनु है, यो कुरामा चाहिँ मलाई चाहिन्छ, मलाई सहायता गर्नुहोस् भनेर एक कुनामा बसेर घुँडा टेकेर प्रार्थना गरेको हुन्छ। तर उसले गरेको प्रार्थना सबै कुरा सही छ, परमेश्वर सुन्नुहुन्छ। अब ऊ जहिले पनि त्यो एक ठाउँ बसेर प्रार्थना गरेको हुन्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, प्रभु मेरो लागि तपाईँले यस्तो गर्नु, उस्तो गर्नु, म यस्तो गर्न चाहन्छु, म यस्तो गर्न चाहन्छु। तर ऊ चाहिँ कहिले पनि त्यहाँबाट उठेर चाहिँ एक कदम पनि राम्रो गर्न, सङ्घर्ष गर्न खोज्दैन भने परमेश्वर कहिले कहिले पनि त्यो व्यक्तिलाई सहायता गर्नुहुन्न नि होइन। जब हामी चाहिँ उहाँमा विश्वास गरेर चाहिँ जब कदम अगाडि चाल्छौँ नि, दुःखको साथ चाल्छौँ नि, त्यहाँ चाहिँ परमेश्वर हामीसँग हुनुहुन्छ क्या, हामीलाई सहायता गर्नुहुन्छ।
सङ्घर्ष भन्ने कुरा त रहिरहन्छ मान्छेको जीवनमा।
हजुर, जीवनमा सङ्घर्ष चाहिन्छ।
तर आज रोगको लागि, रोग चङ्गाइको लागि प्रार्थना गरिन्छ, तर त्यो पनि निको भएन भने पनि अब प्रभुलाई चाहिँ हामीले निरन्तर के को लागि विश्वास गरिरहेका छौँ भन्ने कुरामा कतिपय मान्छे चुकिरहेको अवस्था पाउँछन्।
हजुर हजुर
होइन? त्यो तपाईँको जीवनबाट त्यो कुराहरू देखिन्छ, होइन? जति पनि समस्या सङ्घर्षहरू परिवारमा आए तापनि तर प्रभुलाई स्थिर भएर विश्वास गरिराख्ने, उहाँको त्यो एउटा चाहिँ राज्यमा हामी निरन्तर अगाडि बढिराख्नुपर्ने, उहाँमाथिको विश्वासमा स्थिर रहिराख्नुपर्ने कुरा चाहिँ आजको समयमा निकै महत्त्वपूर्ण छ, जो तपाईँले पनि त्यो महसुस गरिरहनु भएको छ, त्यसमा अगाडि बढिरहनु भएको। कार्यक्रममा हामी एकदम अन्त्यतिर छौँ, होइन? धेरै कुराहरू सुनियो। तपाईँको एकदमै लामो एउटा निजगढबाट त्यहाँबाट अहिले यहाँ आउनुभएको छ। अब आगामी योजना तपाईँको के छ? एउटा जवान पनि हुनुहुन्छ, कतिपय समयमा जवानहरूलाई गाह्रो पनि हुन्छ, होइन? एउटा व्यक्ति सांसारिक ढाँचामा कतिपय एउटा परीक्षाका कुराहरू आउँछन्, तर पनि हामी प्रभुको राज्यमा स्थिर भएर अगाडि बढ्नको लागि त्यो एउटा जवान अवस्थामा परमेश्वरमा विश्वास गरेर त्यसमा उहाँमा अडिग रहेर अगाडि बढ्नु निकै महत्त्वपूर्ण छ। तपाईँ यो कुरा सम्झिँदै गर्दाखेरि र भविष्यमा मेरो योजना यस्तो रहनेछ भनेर के सोच्नु भएको छ, कसरी अगाडि बढ्नुहुन्छ? अब
भविष्य परमेश्वरले बनाउनुहुन्छ, त्यो चाहिँ विश्वासमा छ परमेश्वरसँग। अनि म जवान अवस्थामा छु, अनि जवान अवस्थामा भएको कारणले गर्दाखेरि मैले यो कुरा भन्न चाहन्छु कि अयुबको जीवनमा पनि सङ्घर्ष आएको थियो नि, मेरो पनि आउँछ। सङ्घर्ष आए तापनि अब शद्रक मेशक अबेदनगोको साथ परमेश्वर आगोमा हिँड्ने परमेश्वर त्यही परमेश्वर हुनुहुन्छ। मोशालाई मित्र बनाउने परमेश्वर त्यही परमेश्वर हुनुहुन्छ। अनि त्यही परमेश्वर हामीसँग पनि हुनुहुन्छ नि, होइन? हाम्रो सङ्घर्षको जस्तोसुकै सङ्घर्ष होस् न, परमेश्वर हामीसँग हुनुहुन्छ। म यो भन्न चाहन्छु कि मैले चाहिँ मेरो आफ्नो भविष्य संसारमा आफ्नो शरीरको भविष्य बनाउँदै जाँदाखेरि चाहिँ मैले परमेश्वरको बोलावटलाई बिर्सेको छ कि छैन, त्यो पनि मैले जान्नुपर्ने हुन्छ। अनि कति मानिसहरू चाहिँ यस्तो हुन्छ, संसारमा चाहिँ हामी जिउँदै गर्दाखेरि शरीरमा हामीलाई हरेक कुरा चाहिन्छ, संसारको हरेक संसारिक कुराहरू चाहिन्छ, हामीलाई पैसा चाहिन्छ, आर्थिक चाहिन्छ, अनि धन चाहिन्छ, पैसा चाहिन्छ, सबै कुरा चाहिन्छ, हामीलाई चाहिन्छ नै यो शरीरमा। त्यो उपलब्ध गर्नका लागि दौड्दै जाँदाखेरि चाहिँ परमेश्वरको दौडलाई हामीले सिध्याएको छ कि छैन, त्यो पनि हामीले सबैभन्दा बुझ्नुपर्ने मेन पोइन्ट यही नै हो। जवान अवस्थामा चाहिँ भविष्य बनाउनुपर्छ भने यति सङ्घर्ष गरिरहेको हुन्छ, होइन? परमेश्वरलाई बिर्से छोडेर परमेश्वरले हामीलाई सुखको दिन किन दिनुभएको छ त नि? सुखको दिन भनेको त हाम्रो उहाँको महिमा गर्नका लागि हो, उहाँको असल काम गर्न सकोस् भनेर परमेश्वरले हामी सुखको दिन दिनुभएको हो। उहाँको राज्यको लागि चाहिँ अरू मानिसहरूले पनि बोलाउनका लागि यो समय दिनुभएको हो। हामी वृद्ध अवस्थामा पुगेपछि हामीले गर्न सक्दैनौँ नि, होइन? जवान अवस्था भनेको हाम्रो भविष्य मात्रै बनाउन मात्र दौडिने होइन, परमेश्वरको कामको लागि पनि राम्रो गर्नुपर्छ भन्ने त्यो पनि सबैभन्दा जवान अवस्थामा बुझ्नुपर्ने कुरा हो। मैले यही कुरा बुझेको छु।
हजुर, एकदमै धेरै धेरै धन्यवाद छ रमेश तामाङज्यू। आज हाम्रो कार्यक्रम उज्यालो किरणमा तपाईँ आउनुभयो। धेरै आफ्नो अनुभव र विशेष गरी परमेश्वरमा एउटा जवान अवस्थामा एउटा स्थिर भएर उहाँको राज्यमा अगाडि बढ्नुपर्छ भन्ने कुरा त्यो जोससहित अगाडि बढिरहनु भएको छ। तपाईँलाई शुभकामना पनि छ र परमेश्वरले तपाईँको आगामी दिनहरूमा हरेक ठाउँमा चाहिँ उहाँको सुरक्षा, उहाँको आशिष तपाईँमा थपिँदै जाओस्, यो शुभकामना पनि भन्न चाहन्छु है त। हुन्छ, अन्तिममा कार्यक्रमको अन्तिममा छौँ। यो कार्यक्रम मार्फत कसैलाई केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
अब यो समयमा चाहिँ संसारमा चाहिँ अहिलेको समयमा चाहिँ हामी यो जेनेरेसनमा छ कि जुन चाहिँ हामीले संसारलाई संसारमा भएर जिउने होइन, हामी चाहिँ आफूमा चाहिँ परमेश्वरसँग बसेर चाहिँ परमेश्वरको उपस्थितिमा, परमेश्वरको कन्ट्रोलमा, वचनको अधीनतामा रहेर चाहिँ हामी जिउनु सबभन्दा बेस्ट रहेको छ। हाम्रो यो जवान अवस्थामा हरेक कुरा आए तापनि हामीले चाहिँ यो कुरा विश्वास गर्नुपर्छ कि संसारमा परमेश्वरको अनुग्रहको कारणले गर्दा सबै कुरामा सक्सेस पाए तापनि हाम्रो जीवनमा चाहिँ अनन्त जीवन जिउन पाउँछ कि पाउँदैन, त्यो पनि सबैभन्दा ध्यान दिनुपर्ने कुरा हुन्छ।
मुक्ति र उद्धारको कुरा,
मुक्तिको उद्धारको कुराहरू अनि सबैभन्दा ध्यान दिनुपर्ने कुरा हुन्छ। हामीले आफ्नो भविष्य खोज्दै जाँदाखेरि चाहिँ हामी केही कुरामा चुकिरहेको छ भने परमेश्वरसँग बसेर प्रार्थना गर्नु, उहाँसँग सबै कुरा सेयर गर्नु सबैभन्दा ठुलो कुरा हो। यही नै हुन्छ मेरो।
हुन्छ, कार्यक्रममा समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
जय मसीह।
जय मसीह।
लौ सुन साथी सत्यको वाणी, यो तिम्रै लागि हो।
गरिब धनी सबैको लागि जीवनको पानी हो।
ईश्वरको पुत्र आएथे धरती, कोहीले चिनेन।
पापीलाई मुक्ति
संसारमा दुई दिनको धर्म र कर्म सबै व्यर्थ छन्, यो तिमी बुझ लौ।
शिरमा मुकुट काँडाको लाई झुन्डिए क्रुसैमा, पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझ लौ। पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझ।
हवस् त श्रोता, आजका लागि कार्यक्रम उज्यालो किरणको श्रृङ्खला यति नै। कार्यक्रम सुनेर तपाईँलाई के कस्तो लाग्यो, कार्यक्रमका बारेमा आफ्नो मनमा लागेका प्रतिक्रिया तथा विचारहरू छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। त्यसको लागि हाम्रो मोबाइल नम्बर रहेको छ 9868553339, 9868553339। तपाईँले आफ्नो मनमा लागेका प्रतिक्रियाहरू हामीलाई फेसबुक मार्फत पनि पठाउन सक्नुहुनेछ। हाम्रो फेसबुक पेजमा तपाईँले डाइरेक्ट मेसेज गर्न सक्नुहुनेछ। हवस् त श्रोता, आजका लागि कार्यक्रम उज्यालो किरणबाट म कार्यक्रम प्रस्तोता गोविन्द विश्वकर्मा बिदा हुन्छु। हवस् त, जय मसीह।
बाँच्नलाई मान्छे सधैँ नै खोज्छ जीवनको सहारा। पापको वशमा डुबेको मान्छे एउटै छ किनारा।
बाटो र सत्य जीवन छ है ख्रीष्ट येशू प्रभुमा। विश्वास गरी हे मेरा साथी, जीवन ल्याऊ।